गाई राति हेराइसकेको थिएँ। हेलो, नमस्ते। Happy Maghe Sankranti to all guys.
Gets kick.
बेसी त आउँदो रहेछ माथिरी। छ्या। त्यो त चस्मा लाई लाई केलाएको नि, किरा त अझ माथि तर परे। छोडा, अब कुटेको खिच।
बनाइसक्यो।
त्यो रोग, त्यो टिपेर देऊ नानी, भुइँमा खसेको कुत्तालाई।
कुत्तालाई।
हँ? यहाँ खसेको। त्यो
दिन्छु।
त्यो खानु।
के भने?
होइन, यस्तो टोकेको पानी टोकेर झरेको। ल।
कुन धनियाँ हाल्यो?
घरै धनियाँ हो।
गाइज, सेतो गाई पानी खान गई, पानी खाएर आउँदा राति भई भनेको यही हो गाइज। ल, सेतो गाई चाहिँ अब आउँदैछ है। सेतो गाई आए, पानी खान गई। पानी खाइरहेछ, पानी खाँदैछ है।
पानी पनि धेरै खाला त आजको सेतो गाईले।
पानी खाँदैछ, रातो रातो हुन लागिछ, रातो भइसक्यो है। बिस्तारै मायाले तान्यो मायाले।
यसले मेरो रोटी मन नपरायो।
राति भएर आयो अब। रोटी गाई हाल्ने, रोटी पकाउने मान्छे नि राति भएर आयो गाई चाहिँ।
रोटी पकाउने मान्छे त अब आगोले पनि राति हुने हो।
अब यसलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? हामीले यसलाई चाहिँ फुरौला भन्छौँ होइन, मासको फुरौला। यो चाहिँ माघे सङ्क्रान्तिमा, स्पेसली माघे सङ्क्रान्तिमा चाहिँ बनाएर खाइने चलन छ हाम्रो यतातिर। हजुरहरूको चाहिँ उतातिर बजारतिर चाहिँ खासै खाँदैन यस्तो। बजारमा चाहिँ सक्खरखण्ड, तरुल, घिउ, चाकु यो नै हुन्छ बजारतिर चाहिँ। हाम्रो गाउँमा चाहिँ स्पेसल फुरौला। हाम्रो च्याङ्लिङमा चाहिँ अझ स्पेसली, किनभने च्याङ्लिङमा चाहिँ मास चाहिँ गजब हुन्छ। च्याङ्लिङको मास A1 हुन्छ, A1। सानो सरकार,
फेरि खान खोजेको कि झर्खाउँदै
सानो सरकारलाई के चाहियो?
हकन्छ।
के चाहियो?
बसाइँदैन।
नमस्ते गरिदेऊ सबैले, ल नमस्ते गरिदेऊ।
नमस्ते गरेर।
छिटो।
नमस्ते, नमस्ते गरेर।
ल।
जुत्ता फुकाल्दैन त।
नमस्ते गरिदेऊ।
नमस्ते गरेर।
के भयो? के चाहियो तँलाई?
किन धेरै बोल्छ क्या?
के चाहियो? हँ?
ऊ पनि हालेको।
हात दे।
हात दे।
धुलो नै हालेको अनि चिनी। भाँडै निक्लिनु।
सानो सरकार। को सानो सरकार?
फोन आएको यहाँभित्र। तन फोन छ।
यो मासको फुरौलालाई चाहिँ हामीले एक रात पुरै भिजाएर त्यसपछि त्यसको त्यो कभरहरू निकालेर अनि तपाईँको ओखल अलिक थोरै भयो त ओखलमा पनि कुट्न मिल्छ, अलिक धेरै भयो भने ढिकीमा कुट्ने चलन थियो। हामी यसपालि चाहिँ अब ढिकीहरू चाहिँ हाम्रो गाउँघरतिरबाट लोप हुन लागिसकेको छ, त्यसैले ओखलमै कुटिआएको चाहिँ। अनि ओखलमा कुटेर पहिला त त्यो भिजेकोलाई धोएर त्यसको त्यो कालो भागहरू जम्मै छानेर त्यसपछि ओखलमा कुटेर अनि यसमा नुन, बेसार, अदुवा, लसुन, मरमसलाहरू सब हालेर तयार पारेको यो। त्यसपछि हामीले यसलाई तेलमा फ्राई गर्छौँ। भन्न त अब आज मसान्ति त होइन, हाम्रो म अब 1 गते प्रोग्राममा जानुपर्ने भएको अरे भएर चाहिँ हामीले माघे सङ्क्रान्तिलाई चाहिँ मसान्तिको दिनमै मनाउँछौँ। आज चाहिँ मसान्तिको अघिल्लो दिन हामी चाहिँ आज चाहिँ यो पाहुनाहरू खुवाउनको लागि प्रिपरेसन गर्दैछौँ भोलिको लागि। अनि हामी 1 गते चाहिँ अब प्रोग्राममा जानुपर्ने भएको अरे हामी यो प्रोग्राम गरेदेखि चाहिँ हामी मसान्तिको दिनमा नै पाहुनाहरूलाई खुवाउने चलन छ। अलि यहाँ मात्रै होइन, देशका जति पनि मगर जातिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अघिल्लो दिनमै पाहुनाहरूलाई बोलाएर माघे सङ्क्रान्तिको दिनमा चाहिँ फ्री भएर पुरा दिन हामी माघे सङ्क्रान्ति मनाउँछौँ। ल, फुरौला चाहिँ अब रेडी हुँदैछ। यता सेती गाई रातिभर आइसकिसके। त्यही हो गाइस, अब तपाईँहरूले कसरी मनाउनुहुन्छ माघे सङ्क्रान्ति? हाम्रो यता चाहिँ अब रोटी, फुरौला, त्यसपछि सेलरोटी फुरौला, त्यही हो, पाहुनाहरूलाई बोलाएर खुवाउने चलन छ। पाहुनाहरू विशेष गरी चेलीबेटीहरूलाई बोलाउँछौँ हामीले। हाम्रो मगर जातिहरूको चाहिँ पाहुना भनेको हाम्रै चेलीबेटीहरू हुन्छ। त्यही हो, चेलीबेटी नै हो हाम्रो पाहुना चाहिँ। हामी मगर जातिहरूले चाहिँ चेलीबेटीहरूलाई विशेष मान्ने चलन छ। यता रोटी गर्दैछ।
ए पट्टु, ए पट्टु भन्ने एउटाले चाहिँ।
भोक लाग्यो भात।
आ बोय, आज भात दिएन त्यसलाई।
के भएर पट्टु भन्ने?
हाम्रोतिर चाहिँ कसै कसैले चाहिँ यो तरुल सक्खरखण्ड उसिनेर खान्छन्। यहाँ चाहिँ हाम्रोतिर चाहिँ हाम्रो घरतिर चाहिँ खै उसिनेको थाहै पाएन त मैले त नि। यो माघे सङ्क्रान्तिको चाहिँ कस्तो भन्दो रहेछ भने पुसमा पकाएर माघमा खाने होइन सानो? हो, बाउले जाने। पुसमा पाके माघमा खाके हो खास चाहिँ। हामी चाहिँ पुसमै पकाएर पुसमै खाके खाने भयौँ। अनि यता चाहिँ त्यो सक्खरखण्ड अनि तरुल चाहिँ हाम्रो गाउँघरतिरै उपलब्ध हुने भएको भएर त्यो चाहिँ उसिनेर खान्छौँ।
छैन सानो, छुट्टा आयो।
तर अझै पनि हाम्रो यतातिर चाहिँ घिउ चाकु खाने चलन चाहिँ छैन।
घिउ चाकु चाहिँ काठमाडौँ पोखरामा पनि खासै भयो जस्तो लाग्ने मलाई। काठमाडौँमा चाहिँ एकदम मेन तपाईँको घिउ चाकु यतिखेर त असन बजार जानुपर्छ। आमामामा, घिउ र चाकु त।
काठमाडौँ त नेवारको।
अनि यो चाहिँ कस्तो हो नि घिउ, यो घिउ चाकुहरूमा चाहिँ के अलिकति के बढी हुँदो रहेछ कि के भन्छ त्यसलाई, यो जाडो महिनामा चाहिने तत्त्वहरू चाहिँ, जुन शरीरलाई चाहिने तत्त्वहरू चाहिँ त्यहाँबाट उपलब्धि प्राप्ति हुन्छ अरे। त्यही भएर चाहिँ यो खाने चलन चाहिँ उहिलेदेखि नै बसालेको अरे भन्छन्। तर हाम्रोतिर चाहिँ फुरौला खान्छ, फुरौलाले फेरि पेटै दुखाउँछ यहाँ।
पेटै दुखाउँछ अरे फेरि। अलिक मिठो हुन्छ त्यही भोलि।
मिठो त यही हुन्छ, अब के अन्त नि, अब खाना मिठो भएन। तर यो त म त जति नै खाइदिन्छु जस्तो लाग्छ, त्यही अलिअलि पेट दुखाउँछ तर पचाउँछ। अहिले त अलि बुढो पनि भयो होला, त्यो इन्जिन पनि अलि कमजोर कमजोर भएर होला। पहिला पहिला त खुब खाइन्थ्यो। हाम्रो यतातिर फेरि जसको घर नि बनाएको हुन्छ यो, पाहुना हुँदा नि यही खाने हो, आफ्नो घरमा पनि यही खाने हो। अनि यो चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ तपाईँहरूको। अब जहाँ मास हुन्छ त्यहाँ चाहिँ अब मासकै बनाउँछ, अब मास नहुने ठाउँमा मस्याङ हुने ठाउँमा मस्याङको पनि बनाउँछ। ए, बोडीको नि हुन्छ क्या मम्मी?
भट्टाको बनाउँछ, बोडीको
बोडीको भट्टाको पनि बनाउँदो रहेछ।
हामीले पनि बनाएको थियौँ कि भट्टाको पनि मिठो हुन्छ, भट्टै छैन।
हाम्रोतिर चाहिँ अलि मास नै बढी हुने भएको अरे, हामीले मासकै बनाउँछ। सरसर्ती हेर्दाखेरि यो नेवारी खानामा पर्ने बारा लगभग लगभग त्यस्तै त्यस्तै हो, बारा हो। बारामा चाहिँ अब अन्डा सन्डा हाल्छ कि होइन, अलि मसिनो मसिनो, त्यसलाई चाहिँ अलिक मसिनो तरिकाले पिस्या हुन्छ। हाम्रो चाहिँ यो चाहिँ त्यसरी मसिनो गरेर त पिस्दैन। अब त्यो हाम्रो पप्पीले केही भन्न खोज्नु भएको छ यहाँ, भन्नुहोस् के देख्नुभयो, के देख्नुभयो तपाईँले? यता के आउँदैछ? ए यसले चाहिँ कुखुरा, यहाँ कुखुराहरू देखेर कराएको यो। यहाँ चाहिँ कुखुरा आउनै दिन्न यसले। यो कुखुराको गोठालो हो यो। हाम्रो यतातिर कुखुरा आयो भने चाहिँ यसले पुरा लहर्छ। भयो ओए भयो नकरा। बिस्तारै बिस्तारै तान्यो मायाले, माया गर्न जान्यो मायाले। ल यही हो गाइजहरू, सासुबारीले सेट मिलाएर लाएको छ यहाँ अहिले हाइनेक। गाइज यो चाहिँ हल्का जाडो पनि भएर हल्का गर्मी पनि भएर मैले एयर कन्डिसन बनाएको यो चाहिँ। क्वाक क्वाक त्यो हरिवंशको दसैँ टेलिफिल्मको जुत्ता मोजा जस्तै भयो।
हातमा पानी लानु, अलिअलि पानी नानी।
यो छोरीहरूले चाहिँ अब फुरौलो खाएर इन्जोय गरिरहेको छ। ऊ अर्को छोरी त्यहाँ, यो चाहिँ छोटे सरकार, सानो सरकारभित्र छोटे सरकार हेर्नु, यहाँ ठुलो सरकार, यहाँ बडा सरकार,
खर्रिएको रहेछ त।
बडा सरकार हुनुहुन्छ उहाँ,
हेर न भागेको।
होइन मम्मी, दाउहरू पठाऊ।
बडा सरकार।
ऊ यता।
यही हो साथीहरू भिलेज लाइफहरू। टक्कै
यत्रो कहाँ हाल्नु?
हुन्छ।
दाउरामै पकाउने हो रोटी नि। दाउराहरू यसरी हामीले यसरी दाउरा काटेर राख्छौँ।
Elastic hours, they expand and shrink. Memories blur faster than you think. One moment's forever, the next just a blink. In this elastic time, we sink or swim. So hold on tight to now, 'cause time or
माघे सङ्क्रान्ति चाहिँ स्पेसली मगरहरूले चाहिँ माघे सङ्क्रान्ति भनेर मनाइन्छ। अनि अरू जाति हुनु पनि हुनुहुन्छ उहाँ के थारू जातिहरूले चाहिँ माघी भनेर मनाइन्छ यो माघे सङ्क्रान्तिलाई चाहिँ। हामीले मगर जातिहरूले चाहिँ विशेष गरेर यो माघे सङ्क्रान्तिलाई चाहिँ नयाँ वर्षको रूपमा पनि मनाउने गरेछ। हाम्रो यस पालुङटारमा पनि प्रोग्राम हुँदैछ अनि देशका विभिन्न ठाउँहरूमा पनि प्रोग्राम हुन्छ।
पालुङटारको सिरान्चोक गाउँपालिका।
पालुङटार भन्दा पनि यो क्षेत्र नम्बर हाम्रो गोर्खा क्षेत्र नम्बर 2 हो। क्षेत्र नम्बर 2 को नै आयोजनामा चाहिँ तिनवटा पालिकाको हाम्रो यसपालि चाहिँ जौवारी तल्लो फिनाममा हुँदैछ।
तिनवटा पालिकाको।
सिरान्चोक गाउँपालिका पर्छ होला सायद।
सिरान्चोक गाउँपालिका वडा नम्बर 8।
ल त, किप इन टच, त्यो भिडियो पनि आउँछ। अहिले चाहिँ यो माघे सङ्क्रान्तिको स्पेसल फुरौला रोटी त्यही नै हेर्नु होला। Keep in touch for the next video.